नागरिक उत्पादन गर्न अझै धेरै महत्त्वपूर्ण हुन्छ। तपाईँ टिनेजर उमेरको हुनुहुन्छ। मैले अभिभावकज्यूहरूलाई म के भन्छु भने हाम्रो ठाउँ कहीँ खराब छ, कहीँ अझै अझै अपुग छ भने त्यसलाई अझै पुर्याउँ, अझै राम्रो बनाऊँ। तर आफ्नो घरबाट आएर शिक्षा लिन पाइने भनेको अत्यन्तै महत्त्वपूर्ण छ। त्यस कारणले मैले एसईई पास गरेका भाइ बहिनीहरूले तपाईँहरू जहाँबाट पढ्नुभएको छ त्यही विद्यालयमा पढ्नुहोस्, अथवा त्यहाँ पढ्न अप्ठ्यारो छ, कुनै कारण छ भने अन्यत्र गए पनि देवदहभित्रै आफ्ना नानी बाबुहरूलाई पढाउन मैले अनुरोध गर्छु र विद्यार्थी भाइ बहिनी यो अनुरोध गर्छु। अहिले यहाँबाट हाम्रो अहिले ट्रेन्ड कस्तो छ भने 10सम्म एउटा स्कुलमा पढ्ने, 11 र 12मा गएपछि अर्को विद्यालयमा गएर पढ्ने, त्यसपछि उच्च शिक्षा सुरु गर्न परेपछि नेपालमै नपढ्ने, विदेशमा जाने। अहिले हाम्रो निम्ति पढेका छैनौँ। जति पढाइ भएको छ अहिले हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, यो देशको निम्ति, ज्ञानको निम्ति भन्दा पनि विदेश जानको निम्ति, अमेरिका अस्ट्रेलिया जानको निम्ति मात्रै पढेका छौँ हामी। यो पढाइले हामीलाई कहाँ पुर्याउने यो थाहा छैन। अस्ट्रेलियाको पढाइ पनि पढाएका विद्यार्थीहरू पनि हामी देखेका छौँ। हाम्रो उद्देश्यमा कहीँ न कहीँ त्रुटि छ। आज देश रित्तिँदैछ, खाली हुँदैछ, अभिभावकहरू बच्चा विहीन हुँदैछन्। भोलि हामी पनि त्यही कन्डिसनमा पुग्ने हो। त्यस कारणले राष्ट्र प्रेम, राष्ट्रभक्ति, राष्ट्रवादी भनेको व्यवहारले पनि हुन जरुरी छ। त्यो विषयमा हामी सबै सोच्न पनि मैले अनुरोध गर्छु। विशेषतः निजी विद्यालयहरूले पढाइरहेका विद्यार्थीहरूलाई, निजी विद्यालयका तपाईँहरू सरहरू, सरकारी विद्यालयमा पढाएका सरहरूले सरकारी विद्यालयमा विद्यार्थीलाई काउन्सिलिङ गर्नुभयो भने विद्यार्थीहरू धेरै कुराहरू मान्छन्। अहिले सरले यहाँ अभिभावकले भन्दै हुनुहुन्थ्यो, हामीले शिक्षा त दिलायौँ, नैतिक शिक्षा कता भुल्यौँ, इतिहासलाई कता भुल्यौँ। तपाईँहरूले सिकाएको विद्यार्थी तपाईँहरूले नराम्रै सिकाए भए पनि विद्यार्थीले त्यो कुरालाई ओके गर्छ। हामी यस्तो छ हामीसँग, अभिभावकले राम्रै कुरो भनेको भए पनि होइन सरले भन्नु होइन भन्छ। मेरो सानो नाति छ, त्यो बोर्डिङबाट पढेर आउँछ, त्यसले कतिपय एबिसिडी बिगारेको हुन्छ, त्यहाँ यो होइन बाबु यो हो भन्यो भने होइन यही हो, म्यामले यही भन्नुभएको भन्छ। किनभने उसलाई आफ्ना गुरुहरूप्रति त्यति धेरै ठुलो भरोसा छ, त्यति धेरै ठुलो विश्वास छ। त्यो विश्वास गुमाउने कुरा भोलि बिहान गलत सिकाइएको रहेछ भने त त्यो बच्चाले त विश्वास गुमाउँछ गुरुहरूको, गुरुप्रतिको सम्मान हट्छ। त्यस कारणले यस्तो खालको पढाइमा पनि विशेष ध्यान दिन जरुरी छ।